मनोज बोगटीले जेनजीहरूलाई चम्काउने काम गरिरहेको छ भनेर भागोप्रमबाट लगातार आरोपहरू उठिरहेको छ। के मनोज बोगटीले जेनजीहरूलाई चम्काउने उक्साउने काम गरिरहेको हो त?
मलाई अचम्म चाहिँ के लाग्छ भने दार्जिलिङ पहाडमा 10-12वटा पोलिटिकल पार्टी छ है, सबैको आफ्नो आफ्नो अध्यक्षहरू छन्, सबैको पार्टी राम्रैसँगले सञ्चालन भइरहेको छ, सबैसँग समर्थकहरू पनि छन्। तर पार्टिकुलर एउटा मात्रै पार्टीलाई चाहिँ त्यस्तो किन लाग्छ क्या? किन त्यस्तो लाग्यो होला? किनभने म जस्तो मान्छेले चम्काउने, आगो लगाउने, फुटाउने भन्ने कल्पना पनि कसरी गर्छ क्या उनीहरू? किनभने आजको पुस्ता हामीले जसलाई जेनजी भन्दैछौँ, उनीहरू आजको साइबर जमानामा जन्मी हुर्की गरेका पुस्ताहरू हुन्। उनीहरूको लडाइँ आगो लगाउने हुँदैन नि, उनीहरूको लडाइँ भत्काउने हुँदैन। यदि उनीहरूको लडाइँ भएछ भने पनि होइन, त्यो तरिकाले हुन्छ। नेपालको यता हामीले जोडिराख्नु उति जरुरी पनि छैन। नेपालको इस्युज नेपालको इस्युज हो, यताको इस्युज यताको इस्युज हो। यदि नेपालको कुनै पनि घटनालाई देखेर यताका
यद्यपि नेपालमा उठेको त्यो आन्दोलनलाई लिएर चाहिँ मनोजले व्यापक अब सोसियल मिडियामा त ल्याएकै हो नि त त्यो कुरालाई, होइन?
हो, मैले जेनजी खुलेर भन्नुपर्दा नेपालको जेनजीहरूले उनीहरूको घोषणालाई धेरै दिनदेखि मैले फलो गरिरहेको थिएँ, अरे यस्तो हुँदो रहेछ भनेर बडो शालीनतासँगले आजको पढे लेखेको युवा जस्तो हरेक प्रेस कन्फरेन्सहरूतिर उनीहरूको भनाइ मैले हेरेको हुँ। उनीहरूलाई मैले केवल जेनजीको रूपमा मात्रै हेरेन। जेनजी त उनीहरूले भनेका होलान्, उनीहरूले आफूलाई भनेका होलान्, तर मैले भनेको आजको पुस्ताको कुरा गरेको हुँ। आजको नयाँ जेनेरेसनलाई चाहिँ व्यथिति मन नपर्दो रहेछ, भ्रष्टाचार मन नपर्दो रहेछ, उनीहरूलाई आफ्नो भविष्यको सुर्ता लाग्दो रहेछ, आफ्नो देशको सुर्ता लाग्दो रहेछ, आफ्नो ठाउँको सुर्ता लाग्दो रहेछ। त्यसलाई चाहिँ कसरी रिफर्म गर्नुपर्ने भनेर सोच्दा रहेछ। मलाई त्यो सोच चाहिँ बडो ब्युटिफुल लाग्यो। त्यस कारणले गर्दा त्यस्तै सोच हामीले पनि राख्नुपर्छ। हाम्रो पनि सोसाइटीलाई रिफर्म गर्नुपर्छ। रिफर्म गर्नुको मतलब यो होइन कि जलाउनुपर्छ, रिफर्म गर्नुको मतलब यो होइन कि तोडफोड गर्नुपर्छ। नेपालको घटना के कसो भयो त्यसको अन्तर्य हामीलाई थाहा छैन, होइन? मैले त जुन पहिलो भिडियो हालेको थिएँ त्यो त घटना हुनुभन्दा अघि हालेको, बिहानै हालेको मैले। मलाई कहाँ थाहा थियो कि अहिले भरे एकछिनमा यस्तो तोडफोड हुन्छ, यसरी गोली लाग्छ, मलाई थाहा थिएन। कुनै पनि आन्दोलन कुनै पनि रूप लिनै सक्छ नि, त्यसको प्रोटेक्सन मैले कहिले गर्न सक्छु र? मैले भनेको केवल त्यो विचारको सम्मान होइन। म खुसी चाहिँ किन लागेको थियो भने मलाई कि हामी पुस्तालाई मात्रै लागेको होइन रहेछ त्यस्तो, हामीभन्दा मुनिको पुस्तासम्मलाई लागेको रहेछ, जसलाई चाहिँ हामीले जहिले पनि इग्नोर गऱ्यौँ कविता, जहिले पनि इग्नोर गऱ्यौँ। यिनीहरू काम नलाग्ने पुस्ता हो, ढलेको सिन्का नउठाउने पुस्ता हो, मतलब छैन यिनीहरूलाई, न जातिप्रति मतलब छ न भाषाप्रति मतलब छ भनेर हामीले जहिले पनि इग्नोर गरेका हौँ। त्यो इग्नोरेन्सको रिजल्ट हो क्या त्यो। हामी पनि केही, उनीहरू पनि त अस्तित्व छ, उनीहरू पनि विवेकशील छन् होइन? उनीहरू आवेगी होइनन्, उनीहरू विवेकी हुन्। उनीहरू आवेगमा काम गर्दैन, उनीहरू विवेकमा काम गर्छन्। यो मेरो विश्वास हो। अनि पहाडकै पनि जेनजीहरू जति पनि छन्,
सबैले अब विवेकमै काम गर्छ, आवेगमा आउँदैन भन्नेलाई पनि अलिकति त्यसलाई पनि गलत सिद्ध गरिदिएको छ हाल नेपालको त्यो जेनजी आन्दोलनले। ठिकै छ, त्यो कुरामा म आउँछु। तर मनोजले अघि भन्दै थियो 12-13वटा राजनीतिक दलहरू छ, तर किन एउटै पार्टीलाई मात्रै यस्तो लाग्छ भनेर।
मलाई थाहा छैन किन त्यसरी लागेको।
तर मनोज बोगटीले टार्गेट गरेको पनि त एउटै पार्टीलाई मात्र हो नि त,
पार्टीलाई त मैले कहिले पनि टार्गेट गरेको छैन बबिता।
सत्तामा बस्नेहरूलाई।
मैले त केवल सत्तालाई मात्रै हो। मैले मेरो कुनै पनि तपाईँले आलोचना हेर्नुभयो भने, समीक्षा अथवा मेरो विश्लेषण हेर्नुभयो भने कुनै पनि पोलिटिकल पार्टीलाई छैन, सत्तालाई मात्रै छ। यदि छ भने त्यसलाई छ जो सत्तामा बसेको थियो, जसको कारणले समाजको यो अवस्था बन्यो। म त्यहाँ पनि क्रिटिसाइज गर्छु सत्ता चाखेकाहरू, सत्तामा बसेकाहरू। किनभने यो सत्ता भनेको चाहिँ केवल कुनै पनि एउटा पोलिटिकल पार्टीको पेवा होइन, यो समग्र समाजको लागि हो। चाहे त्यो समाजमा आदिवासी नै किन नहोस्, चाहे त्यो समाजमा बङ्गाली नै किन नहोस्, चाहे त्यो समाजमा मुस्लिम नै किन नहोस्, चाहे त्यो समाजमा गोर्खा नै किन नहोस्, यदि यो क्षेत्रमा बस्छन्, यदि कुनै पनि जात गोष्ठी भने ती सबै जात गोष्ठीको लागि त्यो शासन सत्ता हो। तर उनीहरूले त्यो शासन सत्ता कति प्रतिशत चाहिँ भोग्न पाइरहेको छ? मैले हिसाब किताब गरेँ यदि र मैले पर्सेन्टेज एकदमै थोरै पाएँ भने म के चुप लागेर बस्छु त?
होइन, किन थोरै मात्रै शासन सत्ता भोग्नु परिरहेको छ हाम्रो जनताले भनेर म त आवाज त उठाउँछु नि। अनि यो आवाज कुनै पनि पोलिटिकल पार्टीलाई इन्डिकेट गरेर उठाएको आवाज होइन। यहाँनिर यिनीहरूले जसले चाहिँ ममाथि त्यस्ता किसिमको धारणाहरू राख्छन्, त्यो उनीहरूको आफ्नै किसिमको डरहरू होलान्, तर मलाई त्योसँग के मतलब छैन।
म के कुरामा आउँदै थिएँ भनेदेखि बोल्न त जो कोहीले पनि बोलेका हुन् नि त, होइन, बोलिरहेका पनि छन्। नेपालमा जस्तै चाहिँ त्यस्तै खालको एउटा उग्र होइन आक्रोश चाहिँ यहाँ पनि पोखिनुपर्छ भनेर। तर किन चाहिँ अब हामी पत्रकार हौँ अथवा जो पनि होइन सचेत अलिकति जागरुक अथवा आम मानिस जो पनि होस्, जनता हो नि त। जनताले त सत्ताले गर्दै गरेको विसङ्गतिहरू होइन, गुणहरू, दोषहरूमाथि औँलाउनु पाए नि त। तर सत्ता पक्षमा बसेका केही व्यक्तिहरूले चाहिँ किन मनोज बोगटी, किन नरेन्द्र तामाङहरूलाई मात्रै टार्गेट गरिरहेका छन्, किन उनीहरूले भनेका कुराहरू माथि मात्र उनीहरूले प्रतिक्रिया दिइरहेका छन्, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
यसको कारण उनीहरूको स्कुलिङ हो। स्कुलिङ सुभाष घिसिङदेखि यता जब सुभाष घिसिङले सम्झौता गरे, त्यो सम्झौतादेखि यता राजनीतिक परिभाषा परिवर्तन भएको छ। आन्दोलन छुट्टै राज्य गोर्खाल्यान्डको लागि जबसम्म भयो त्यतिखेरको राजनीतिक परिभाषा अलग थियो। जब सम्झौता भयो, धागोपापो थाप्यो, जिटिए थाप्यो, त्यहाँदेखि यता राजनीतिक परिभाषा अलग छ अथवा राजनीतिक स्कुलिङ अलग छ। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति समग्र पोलिटिकल पार्टीहरू लड्थे, समग्र जनता लड्थे। यो आन्दोलन मेरो होइन कसैले पनि भन्दैनथे। सत्तामा गइसकेपछि त्यो एउटा पार्टिकुलर पोलिटिकल पार्टीको सत्ता बन्यो, अरू जम्मै पोलिटिकल पार्टीहरू विपक्ष बने, जम्मै विपक्षहरूलाई भिक्टिमाइज भए। जति पनि बोल्नेहरू थिए, समर्थन नगर्नेहरू थिए, जम्मै भिक्टिमाइज भए। एउटा शासन सत्ताले यसरी भिक्टिमाइज किन गर्नुपर्छ? गर्नु हुँदैन नि। राजनैतिक दल चलाइन्जेलसम्म उसको विपक्ष हुन्छ, तर जब ऊ सत्तामा जान्छ, सत्तामा गएपछि सबैलाई समान व्यवहार गर्नुपर्छ। सुभाष घिसिङ ढलिसकेपछि त्यो एउटा रुख मानिलियौँ भने त्यसैबाट ढलेको रुखबाट पलाएको एउटा हाँगा फेरि अर्को शासन सत्तामा गएको छ, त्यो एउटा फेरि रुख बनेको छ, फेरि त्यो ढलेको छ, फेरि त्यसकै हाँगाबाट अर्को उठेको छ। एउटै विचारधारामा, एउटै स्कुलिङमा आजको राजनीति यहाँसम्म आइपुगेको छ। सुभाष घिसिङ कालले जे सोसियो साइकोलोजी निर्माण गर्यो, युवाहरूको दिमागमा जे चिज हालिदियो, त्यही कुरा आजका उनीहरूले तिनीहरूले प्रकट गरिरहेका छन्। त्यो स्कुलिङको कारणले हो, उनीहरूलाई सिकाइएकै त्यही हो। आलोचना, प्रश्न भन्ने चिजहरू के हो भन्ने बारेमा सिकाइएको छैन, किनभने उनीहरूसँग विचारधारा छैन। मलाई त यहाँसम्म पनि लाग्छ उनीहरूको संविधान पनि छैन, राजनैतिक संविधान, पोलिटिकल पार्टीको संविधान पनि छैन। संविधान नभएपछि कुनै पनि कार्यकर्ता बाँधिँदैन, कुनै पनि नेता बाँधिँदैन। त्यसकारण सब फोक्का फाल्छ, जसले जे भन्दा पनि हुन्छ, र त्यसलाई संरक्षण गरेर राख्छ सत्ताले। किन राख्छ भने उसलाई सत्तामा गइसकेपछि, मैले काफरी अमेरिका भन्ने एउटा कविता लेखेको छु, यही विचारधारामा लेखेको कि शासन सत्तामा पुगेपछि उसले कसरी मानिसहरूको निगरानी गर्छ, उसलाई मेरो शासन सत्ता ढल्छ भनेर डर लाग्छ। त्यो डरको कारण जो जसले पनि शासन सत्ता ढाल्ने किसिमको उनीहरूको आलोचना गर्छन् अथवा क्रिटिसाइज गर्छन् अथवा उनीहरूको गल्तीहरू देखाउँछन्, त्यसलाई दबाउने गतिविधि सुरु गर्छ। त्यो जम्मै त्यो स्कुलिङको कारणले भएको। अघि हामीले नयाँ पुस्ताका कुरा गर्दैथ्यौँ। यो आजको समयसम्म, आज जुन सत्तासीनहरू छन् त्यो समयसम्म हामीले केलाएर हेऱ्यौँ भने उनीहरू जम्मै त्यो स्कुलिङमा छ। अब अझै पनि अनित थापा ढल्छ, त्यो एउटा रुख भयो, त्यहाँबाट फेरि अर्को कोही एउटा हाँगा पलाउँछ, उसको पनि कार्यकर्ताले यसै गर्छ भयो।